Everyone, welcome to my YouTube channel. तपाईहरु सबैजनालाई स्वागत छ। आज ह्याप्पी बर्थडे मी, मेरो बर्थडे छ र मेरो बुहारीले सजाउँदै हुनुहुन्छ। यहाँनिर हुँदैछ यो सबै कुराहरू। आज एकदम धेरै हतारमा भयो।
कटाउनु यो अलि राम्रो।
त्यो अघि पानी गर्दाखेरि यसो भयो नि।
सृजना दिदीको बर्थडेको लक्षणमा हामी आज पार्टी गर्न आइरहेको छौँ। ह्याप्पी बर्थडे दिदी।
Thank you so much.
अनि दिदीले हामीलाई यो हो नातिनको स्वर र गफ गफ गर्नुभयो। ताराहरू चम्क्या।
कहाँको आकाशमा तारा देखिन्छ?
जेमेसी भन्नु न। जेमेसी। प्रशंसा आन्टी, हाम्रो पास्टरनी प्रशंसा आन्टी, हाम्रो पास्टर अङ्कल विजय अङ्कल, हाम्रो दिपक अङ्कल कोच हुनुहुन्छ अहिलेको इन्टरनेसनल कोच, अनि उहाँको चेला।
छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। यस समय हामी प्रभुलाई धन्यवाद दिनेछौँ। यो वचनहरूलाई मनन गर्दै हाम्रो दिपक ब्रदरले धन्यवादको प्रार्थना प्रभुलाई एकमुष्ट रूपमा चाहिँ हजुरले लिड गरिदिनु होला है त। हामी
प्रभु धन्यवाद छ। यस समय तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष प्रभु तपाईँको योजना, तपाईँको इच्छा अनुसार प्रभु सबै कुराहरू भएको छ। प्रभु तपाईँले हामीलाई विशेष योजना छ अनि प्रत्येकलाई संसारमा ल्याउनु भएको छ। र प्रभु अनि यो संसारमा रहन्जेल प्रभु तपाईँसँगै हामी तपाईँ सँगसँगै हिँड्नलाई अनि तपाईँको काम गर्नलाई प्रभु यो सुअवसर तपाईँले हामीलाई दिनुभएको छ। अनि यसको लागि पनि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि धेरै मानिसहरू बरालिएका छन् अनि तपाईँदेखि टाढा छन् प्रभु, आशाविहीन भएर हिँडिराखेका छन्। तर प्रभु तपाईँले हामीलाई एउटा आशा अनि सँगसँगै प्रभु तपाईँको कामको निम्ति एउटा बोलावटको रूपमा तपाईँले हामीलाई राख्नुभएको छ। प्रभु धन्यवाद, सबै कुराको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीलाई आफ्नो एकलौटो पुत्र दिनुभयो र प्रभु अनि हामीलाई सित्तैमा प्रभु विश्वासद्वारा मुक्ति प्रभु तपाईँले हामीलाई दिनुभयो। प्रभु धन्यवाद छ यो सबै कुराको लागि जे हाम्रो निम्ति गर्नुभयो यो सबै कुराको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा।
आमेन। गर्न गइरहेका छौँ। विशेष गरिकन आज सृजना सिस्टरको चाहिँ जन्मोत्सव परेको छ अनि हामी इसाईहरूले पनि जन्मोत्सवलाई विशेष प्राथमिकताको रूपमा हामीले हेर्ने गर्छौँ। अनि धर्मशास्त्रले पनि हामीलाई प्रभु येशू ख्रीष्टको जन्मोत्सव, प्रभु येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ हामीलाई बताउँदछ र एउटा उत्सव, एउटा खुसीको दिन, एउटा महोत्सवको दिन, एउटा प्रोत्साहनको दिन, उत्साहको दिन भनिकन चाहिँ हामी धर्मशास्त्रबाट पनि हेर्न सक्दछौँ। अनि परमप्रभुले हामीलाई आमाको गर्भमा रचिनुभन्दा अगाडिदेखि हामीलाई चिन्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। उहाँले हामीलाई जान्नुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यद्यपि संसारमा चाहिँ दुई थरीका मानिसहरूले चाहिँ आफ्नो तरिकाबाट चाहिँ उत्सव चाहिँ मनाउने गर्छन्। विशेष गरिकन जन्मोत्सवलाई पनि उत्तिकै प्राथमिकताका साथ चाहिँ जन्मोत्सव मनाइरहेको हामी पाउँछौँ भने त्यसै गरी मानिसले चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएको दिनलाई पनि एउटा उत्सवको रूपमा चाहिँ मनाउने गर्छन्, जो चाहिँ नयाँ गरी जन्मिएको, नयाँ गरी फेरि प्रभु येशू ख्रीष्टमा चाहिँ नयाँ भएको दिनलाई पनि चाहिँ प्राथमिकताका साथ चाहिँ मनाउने गरेको कुरा चाहिँ हामी थाहा गर्दछौँ भने धेरैजना मानिसहरूले पनि भन्ने गर्छन् यो चाहिँ अबाइबलीय हो, यसलाई चाहिँ आफ्नो हिसाबले विधि विधान अनुसार मानिसहरूले बनाइरहेका छन्, गरिरहेका छन्, रमाइरहेका छन् भन्ने कुरा छ। तर हामीले चाहिँ त्यसलाई गलत अर्थमा बुझ्नु हुँदैन। तर हामीले चाहिँ हामी ख्रिस्टमा भएकाहरू एकसाथ भेला भएर आफू जन्मेको दिनमा परमप्रभुलाई धन्यवाद दिनको लागि, परमप्रभुलाई महिमा गर्नको लागि, परमप्रभुलाई फेरि एकचोटि महिमा धन्यवाद दिएर चाहिँ फेरि तपाईँकै परमप्रभु तपाईँले दिनुभएको म हो, तपाईँले नै मलाई चलाउनुहुन्छ। उहाँको गोठालो परमेश्वर हुनुहुन्छ भने उहाँको जीवनमा कुनै पनि कुराहरू अभाव हुँदैन। उहाँ हरियो खर्कमा उहाँ लेट्नुहुनेछ। कुनै पनि समस्याहरू, कुनै पनि थोकहरू चाहिँ उहाँको जीवनबाट चाहिँ जाने छैनन्। अनि उहाँको जीवनमा जहिले पनि परमेश्वरले काम गर्नुहुनेछ। उहाँ थकित भएको बेलामा, उहाँ आत्मिक रूपमा कमजोर भएको बेलामा, उहाँ आत्मिक रूपमा दुर्बल भएको बेलामा चाहिँ उहाँले उहाँको जीवन, उहाँको प्राणलाई चाहिँ पुनर्जीवित चाहिँ उहाँले पार्नुहुनेछ। यदि परमेश्वर सिर्जना सिस्टरको गोठालो हुनुहुन्छ भने हामी पनि छौँ है, त्यसो तपाईँहरूको पालामा पनि आउँछ बर्थडेको बेलामा, फेरि उहाँलाई मात्रै भन्यो भन्नु होला है। अनि उहाँको प्राणलाई, उहाँलाई चाहिँ पुनर्जीवित उहाँको प्राणलाई चाहिँ परमेश्वरले गर्नुहुनेछ र उहाँले धार्मिकताको मार्गमा चाहिँ डोर्याउनुहुनेछ। चाहे उहाँ मृत्युको अन्धकारमय घाँटी भएर उहाँ हिँड्नु परे तापनि हामीलाई थाहा छैन। अहिले भर्खर उहाँलाई हामीले सोध्यौँ भनेदेखिलाई चाहिँ सिस्टर तपाईँको जीवनमा कस्तो धेरै सङ्घर्षका कुराहरू, कति धेरै जीवनका दुःख पीडाका कुराहरू छन् होला है भन्यो भने अहिले हामी सबैजना यहाँ आँसु पुछेर बस्नुपर्छ एकले अर्काको, तपाईँको आउनेलाई भन्नुभयो भनेर हामीलाई लाग्छ। किनभने उहाँसँग थुप्रै सङ्घर्षका कुराहरू, अन्धकारका कुराहरू चाहिँ उहाँको जीवनमा थियो होला। यदि हामी सुन्यौँ भने समय धेरै जान्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँ जस्तोसुकै परिस्थिति भएर हिँडे तापनि, मृत्युको अन्धकारमय घाँटी भएर उहाँ जानु परे तापनि उहाँ चाहिँ अब डर मान्नुहुने छैन, किनभने गोठालो चाहिँ उहाँको साथमा हुनुहुन्छ। आमेन। अनि उहाँको जीवनमा आउने थुप्रै शत्रुहरू भन्ने बित्तिकै यहाँलाई लाग्न सक्छ होइन, मानिसै होला भनेर। दियाबल चाहिँ हाम्रो प्रमुख शत्रु हो होइन, हामीलाई चाहिँ उसले चाहिँ परमेश्वरदेखि अलग गर्न खोज्छ। ती सबैबाट चाहिँ परमप्रभुले चाहिँ सुरक्षा दिनुहुन्छ अनि उहाँको भलाइ र करुणा चाहिँ उहाँको जीवनभरि नै लाग्नेछ यदि परमप्रभु उहाँको गोठालो हुनुहुन्छ भने। परमप्रभुलाई मेरो गोठालो हुनुहुन्छ भनेर भन्नुहुन्छ र स्वीकार गर्नुहुन्छ र त्यसैमा अगाडि धार्मिकताको मार्गमा अगाडि बढ्नुहुन्छ भनेदेखि चाहिँ उहाँको जीवनमा चाहिँ भलाइ र करुणा चाहिँ जीवनभरि नै उहाँको पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सर्वदा चाहिँ बास गर्नुहुनेछ। यस वचन पाठ चाहिँ जब जब म आफैलाई पनि म कमजोर हुन्छु, जब म आफै पनि आत्मिक रूपमा मलाई दुर्बल भएको अवस्था हुन्छ, मलाई यस वचनले ढाँस दिँदछ। सबै कुराहरू छोडिनेछन्, सबै कुराहरू एक्लो भइन्छ अनि त्यो बेलामा चाहिँ यो वचनले चाहिँ सान्त्वना दिँदछ। परमप्रभु अरू कोही नभए पनि मेरो परमप्रभु चाहिँ हुनुहुन्छ र मलाई सहायता गर्नुहुन्छ। जीवनका हरेक उकाली ओह्राली सबै कुरामा परमेश्वरलाई यदि हामीले प्रमुख ठाउँमा मेरो गोठालो हुनुहुन्छ भनेर हामीले राख्छौँ भनेदेखि चाहिँ परमप्रभुले हाम्रो जीवनमा प्रशस्त आशिषहरू चाहिँ दिनुहुनेछ। म उमेर त सोध्दिनँ उहाँको, बिहा गर्ने उहाँ उमेर त भयो होला, त्यति चाहिँ हामी अनुमान लगाउन सक्छौँ होइन। विवाहको लागि योग्य समय उमेर पुगिसकेको छ, हामी त चाहिँ भन्न सक्छौँ। अनि यतिका वर्षसम्म परमप्रभुले उहाँलाई धेरै कुराहरूबाट सुरक्षा दिनुभएको छ, धेरै कुराहरूबाट जोगाउनु भएको छ, धेरै आशिषका कुराहरू पनि राखिदिनु भएको छ। अनि यतिका वर्षसम्म परमप्रभु उहाँको साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ र आउने समय र भविष्यको सम्म पनि परमप्रभु उनै परमेश्वर जो अहिले उहाँसँग हुनुहुन्छ र अनन्तकालसम्म चाहिँ उहाँसँग रहनुहुनेछ। आमेन। तपाईँ हाम्रो परमेश्वर अनन्तकालसम्मका परमेश्वर हुनुहुन्छ। हामी त्यो परमेश्वरमा विश्वास गर्छौँ, त्यो परमेश्वरमा भरोसा गर्छौँ। यसकारण हामी यो उत्सवको दिनमा, हामी यो खुसीको दिनमा एकसाथ भेला भएर हामी उहाँलाई शुभकामना साथसाथै उहाँको अब आउने जीवनमा आउने ती सबै कुराहरूको निम्ति हामी प्रार्थना र परमेश्वरकै महिमाको लागि चाहिँ भेला भएका छौँ। हामी गन्ती 6 अध्यायको 24देखि हामी हेर्छौँ भनेदेखि चाहिँ हामी उहाँको लागि सबैजना मिलेर 6 अध्यायको 24देखि 26मा हेर्छौँ। म चाहिँ परमप्रभुले सिर्जना सिस्टरलाई आशिष दिउँ भनेर भन्छु। यहाँहरू मेरो पछि पछि भन्न सक्नुहुन्छ। जसले आशिष दिनको लागि प्रार्थनाको लागि आउनु भएको छ, भेला हुनुभएको छ, मलाई लाग्छ यहाँहरू भन्नुहुन्छ। पछि व्यक्तिगत रूपमा अर्को इङ्ग्लिसबाट पनि भन्न सक्नुहुन्छ। परमप्रभुले सिर्जना सिस्टरलाई आशिष देऊन्। भएन कि यो त यो 2 दिनै खाना नखाएको
ठोक्यो
है, हामी आशिष दिन। ए
भएन।
परमप्रभुले सिर्जना सिस्टरलाई आशिष देऊन्
परमप्रभुले सिर्जना सिस्टरलाई आशिष देऊन्
र सिर्जना सिस्टरलाई रक्षा गरून्।
र सिर्जना सिस्टरलाई रक्षा गरून्।
परमप्रभुले आफ्नो मुख
परमप्रभुले आफ्नो मुख
परमप्रभुले आफ्नो मुख
सिर्जनामाथि चम्काउन् र सिर्जनालाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा
परमप्रभुले आफ्नो चेहरा सिर्जनामाथि प्रकाश गरून् र सिर्जनालाई शान्ति देऊन्।
सिर्जनामाथि प्रकाश गरून् र सिर्जनालाई शान्ति देऊन्। आमेन।
आमेन।
हुन्छ, यस समय हामी सबैजना उठ्नेछौँ र प्रार्थना गरेर केक काट्नेछौँ। केक ल्याइदिनुहोस् त छिटो।
Wait, wait.
साथमा रहेर तपाईँले कार्य गर्नुहुन्छ अनि उहाँका सबै योजना त प्रभुलाई थाहा छ।
प्रार्थना गर्दछौँ तपाईँका छोराछोरी।
प्रीति भोजको तयारी।
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Didi. Happy birthday to you. Happy birthday, dear Didi.
भान्जाले त खत्रै यहाँनिर।
हजुर अहिले।
नलाइदिनु है, गालामा मही मात्रै लाउने।
परमेश्वरले आशिष दिनुभएको होस् बहिनीलाई। ह्याप्पी बर्थडे है। अनि सबै लाग्दैन, म लाग्दै अघि घरबाट आउनुभयो, बहिनीहरू भयो।
ह्यात्तेरिका ड्याडी कहाँ गएको के?
के छ नानीहरू? के नाम भन्नु?
उहाँ त तपाईँ बेलुन फुट्दाखेरि हालेलुया भनेको सम्झेर हाँस्नु।
Happy birthday. Hallelujah. Yes. खै गीत सक्यो? त्यही गीत मात्रै हो? किन?
गिफ्ट चाहिँ के छ?
हेलो।
यो लाइभ चाहिँ
आउनु त अब यहीँबाट आउनु।
धेरै धेरै ह्याप्पी बर्थडे।
होइन, भयो के भयो अब। ह्याप्पी बर्थडे वरदान।
ह्याप्पी
ल।
अघि नै हजुरलाई कसको बर्थडे हो भने होइन?
बुढे बुढीमाको बर्थडे कति बाटो खै।
Thank you. ल खै अरू को हो?
शुभकामना शुभ।
सबै खाइदे। ऊ
सिस्टर गिफ्ट चाहिँ उताबाट लिनुहुन्छ है।
नाइ, पर्दैन, आउनुहोस् न यहाँ। ए, के के भाइ, भिडियो बनाइदिनुहोस् यहाँको।
अञ्जली दिदी,
उठ्नु, टिमको फोटो खिच्ने कि?
अञ्जली दिदी, अञ्जली दिदी।
म टिमको फोटो खिचिदिन्छु। खै खै, ल वरपर बस्नु त सबजना।
ल
के अरे?
ल।
नमुनाले टिकटक बनाएर कस्तो राम्रो टिकटक।
मैले नानीहरूलाई कहाँ हो देखेको भनेको, थुप्रै नानीहरूलाई देखेको छु मैले कहाँ कहाँ।
ल यता
चर्चमा। एउटा नानी अर्को उता।
होइन होइन, त्योभन्दा पहिल्यै।
खै बाबु? नचल है, उहाँ माथि पङ्खामा पऱ्यो भने फेरि पटट्ट हुन्छ नि साना।
सबैजना नेपालमा?
ल उठे।
त्यसमा एउटा गल्ती गर्नु।
भयो केक खाइ।
अन्जा।
ल यता हेर्नु सबले अब।
अब टिम।
एकैचोटि के हो?
नराम्रो।
छिटो।
कस्तो होला यिनीहरूले।
त्यो खानेकुरालाई कहाँ नाकमा राखेको? हुन्न के? ल छिटो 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 छिटो, वान। खै तपाईँ पनि फ्रेममा आइरहनु भएको छ।
म हाँसु के भुँडी आएछ?
हजुर। ल 1 2 3 गो।
हाँस्यो।
एउटा लास्ट वान है। 1 2 3 go. 1 second, ए वान एउटा यति जति।
होइन, रिल सक्यो लागि।
ल सबले त हेर्नु, हाँस्नु। 1 2 3।
अनि बल्ल दौडिन सक्छु। खाना खाएर एनर्जी आएर
मान्छे
के गरे सुबिले?
त्यो झन् खानुपर्ने।
खान्छ।
आमा, कजना पछाडि?
तिनजना।
तिनजना।
दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई इन्भाइट गर्नुभएको लागि।
Thank you. Bye bye, thank you.
Jai Masih, Jai Masih, bye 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 bye.
Jai Masih, bye bye.
हम फिर कभी आएंगे दिदी। उता नै आउने सृजन दिदी, बेला बेलामा आउने उता। त्यहाँ फेरि आउनु त के?
जय मसीह, बाई।
हाम्रो निसुले चाहिँ भात खाइरहनु। मासु कस्तो बनाउनु भएको?
मासु यो पिस नि एकदमै दामी छ।
पिस चाहिँ एकदम राम्रो बनाइदिनु रहेछ कि त्यो दाइले है भाइ, आजको चाहिँ मासु मिठो दिनमा 2 बजे आज खाना 4 बजे खाइएर
हामी सब बस्यौँ। अनि यहाँ चाहिँ 2 बजेको खाना।
होइन। गिफ्ट हो यो चाहिँ मेरो बहिनीले दिएको गिफ्ट हो। यो चाहिँ मेरो भाइले दिएको गिफ्ट हो। Thank you so much. सबभन्दा कहाँबाट सुरु? यहाँबाट सुरु गरेँ, भाइबाट सुरु गरेँ। एकदम राम्रो। किन दुःख गर्नु भन। Thank you so much भाइ, एकदमै धेरै राम्रो छ। Thank you. अब यही सुरुवात गरेँ। धेरै धन्यवाद। एकदमै धेरै राम्रो छ। Thank you. गर्ने तर ल्याइदिनु भएको रहेछ। Thank you है। तपाईँहरूको उपस्थिति नै ठुलो कुरा। अब अर्को साल पनि अझै राम्रोसँग मनाउँ। च्यार्ने च्यार्नु पर्छ। Thank you भदैनी, कस्तो राम्रो, एकदमै धेरै राम्रो छ। मलाई एकदम धेरै मन पऱ्यो। यसमा चक्लेट पनि रहेछ, यसो कानमा लगाउने इयरिङ, ग्याटिस सबै कुरा छ। Thank you. अब म जाँदैछु पर्खोमा।
हिजो कपाल के भनेर सबभन्दा महँगो कपालले आफ्नो कपालले पनि दुःख गरिहाल्यो क्या। अझ उसको किन्न लाग्नु लागिसकेको छ। के छ यहाँभित्र? मलाई चाहिँ किन्न लाग्नु पऱ्यो हामीले। हिजो हेरेर मन पऱ्यो राति 12।
कहाँ लागेको कमिला? त्यो उता राख्दैन हो, त्यो उता राख्दैन।
पसिसकेको छ किन्न।
अरू टोक्छ अरे। निकालिदिनु त निश्चय, त्यो तपाईँको काम त हो नि त्यो ट्रफी हाल्ने। त्यसमा निकालिदिनु त ट्रफी त्यहाँबाट।
ए, घिउ कमिला लागेको रहेछ त।
यो टोक्ने कमिला नि फेरि। यसलाई चाहिँ म यसलाई हटाउँछु। Thank you. यसलाई चाहिँ हाम्रो कपालले दिनुभएको। Thank you so much. वा।